जय मसीह सबैजनालाई। फेरि पनि तपाईँलाई प्रोफेटिक पर्सपेक्टिभको अर्को एपिसोडमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि आज पेन्टिकस्ट हो, ह्याप्पी पेन्टिकस्ट। आज तपाईँ धेरैजनाले आज हेरिरहनु भएको होला, तपाईँले पेन्टिकस्ट पनि चर्चेसहरू मनाउनु भयो अनि मेबी मोस्ट प्रब्लली मनाउनु भएन, किनभने I think हाम्रो गुड फ्राइडेदेखि काउन्टिङ हुन्छ। बट एनिवेज, तर थाहा छ आज चाहिँ ज्युस फिस्ट अनुसार चाहिँ this is the day of Pentecost. है, कतिजना तपाईँ धेरै दिन बाद मनाउनुहुन्छ, it doesn't matter, Pentecost is Pentecost अनि ह्याप्पी पेन्टिकस्ट। अनि मलाई थाहा छ कतिजना 9 डेजको फास्टिङमा हुनुहुन्छ अनि तपाईँलाई गुड न्युज, ओके, तपाईँको आज फास्टिङ अन्त हुन लागेको छ। कतिजना तपाईँ साह्रो परिरहेको होला, कतिजना तपाईँलाई स्ट्रगल भइरहेको होला, maybe you enjoying it, तपाईँ इन्जोय गरिरहनु भएको छ। अनि तपाईँले कतिजनाले भन्नुहुँदै होला, मेबी म कन्टिन्यू गर्न चाहन्छु 9 डेजलाई, म 10 डेज बनाउन चाहन्छु, 11 डेज। म तपाईँलाई भन्न चाहन्छु, you are encouraged to do so है, तपाईँले गर्दा भयो। नभए कतिजनाले 9 दिन अब बाद तपाईँ आज फाइनली अब ब्रेक गर्छु। तपाईँ कतिजना 9 डेजको एब्सोल्युट, स्पेसली तपाईँ 9 डेजको एब्सोल्युटमा हुनुहुन्थ्यो भनेदेखि चाहिँ आज तपाईँको लागि भेरी गुड डे हो। आज you can have some good stuffs. तर आज म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ एकदमै लङ फास्टिङ त बस्नु भएको छ, 3 डेज एब्सोल्युट होइन, तपाईँ 9 डेजको एब्सोल्युटभित्र बस्नु भएको छ। That means your digestive system is most probably not working right now. अनि तपाईँको डाइजेस्टिभ ट्र्याक्सहरू, तपाईँको गएर इन्टेस्टाइनल फ्लुइड्सहरू they are not functioning rightly, अनि स्टोमकहरू पनि श्रिङ्क भएको हुन्छ। त्यसले गर्दा never break your fast with bread. अनि राइस नखानुहोस्, यति के पनि नखानुहोस् है, किनभने तपाईँलाई भोक लागेको छ, यो एक्साइटेड, अनि तपाईँ प्रार्थना गर्नुमा, ब्रेक गर्नुमा तपाईँले यति मिल खानु भनेदेखि चाहिँ most probably you'll end up in the hospital. एकदमै तपाईँको हेल्थको लागि ब्याड हो। म तपाईँलाई के रिकमेन्ड गर्छु भने यो वचन सुनिसक्नु भएपछि what you can do is इभिनिङमा नभए तपाईँले अहिले ब्रेक गर्न चाहनुहुन्छ भने अलिकति तपाईँ have some soup, okay, if it's possible have some soup or fruits खानुहोस्, ओके। होइन 2-3 घन्टा पर्खिनुहोस्, 2 घन्टाहरू बाद अलिकति तपाईँले अडिलो के खाँदा भयो, रोटी खाँदा भयो, नभए have something. And फेरि 1-2 घन्टा बाद, ओके, तपाईँकोमा टाइम छ भनेदेखि अलिकति तपाईँले मामहरू, तपाईँले नर्मली अब त हामी नेपालीहरू हुनुहुन्छ होला, त्यसले गर्दा तपाईँले अब भातहरू खानुहुन्छ भने कम्ती खाँदा भयो। Let it rest for today. Okay, तपाईँले बेलुका ब्रेक गर्नु भने त फ्रुट्सले ब्रेक गर्नुहोस्, अलिक पर्खिनुहोस्, लाइट मिल अलिकति मात्रै, अगाउने होइन अलिकति मात्रै लिनुहोस्। अर्को दिन तपाईँले बिस्तारो बढाउँदै बढाउँदै जानुहोस्, नभए चाहिँ तपाईँलाई साह्रो पर्छ। अनि मेबी तपाईँलाई बादमा गएर ग्यासको प्रब्लमहरू पनि डेभलप हुनसक्छ। त्यहाँदेखि नेक्स्ट टाइम अरे फास्टिङ बस्दा नहुने रहेछ भने तपाईँ त्यो ठाउँमा आइपुग्नुहुन्छ। त्यसले गर्दा it's very important to fast, अनि अझै इम्पोर्टेन्ट चाहिँ it's very important to break it very healthily अनि एकदम स्मार्टली। ओके, त्यहाँदेखि तपाईँले बादमा गएर you can have some burgers, you can have some good stuffs, होइन। कतिजना तपाईँलाई चिकन मनपर्छ होला, कतिजनालाई बिफ मनपर्छ होला है। 1-2 डेज बाद एटलिस्ट 2 दिन पर्खिनुहोस् मिट कन्जम्सनको लागि प्लिज। 2 दिन बाद तपाईँको नर्मल डाइटमा तपाईँ फर्किसक्नु भएपछि and then you can have something good, तपाईँलाई जे मनपर्छ you can have, अनि ओके you enjoy. त्यसले गर्दा कहीँ पनि हराएको छैन त्यो खानाहरू, टाइममा नहुनुहोस्, बिस्तारो खानुहोस्, डिसिप्लिनमा खानुहोस्। ओके, हामी अब पेन्टिकस्टमा छौँ। आज म तपाईँलाई प्रोफेटिक गहिरो पेन्टिकस्टको मेसेज म दिन चाहन्छु। अनि परमेश्वरले पावरफुल कुरा बोल्नु भएको छ। अनि I believe यो कुरा भन्दै गर्दा चाहिँ I am functioning under the Issachar anointing. अनि मेबी तपाईँले पनि यो कुरा सुन्दै गर्दा चाहिँ तपाईँको जीवनमा पनि यो इजाकाको एनोइन्टिङ आउँदैछ, because तपाईँले पनि बुझ्दै नि यो learning to interpret the times and the season, अनि परमेश्वरले नि अगमबानीको रूपमा कसरी काम गर्नुहुन्छ भनिकन। ओके, सो हामी पेन्टिकस्टमा छौँ। So let us go to Pentecost. So Pentecost भन्नु बित्तिकै दुईवटा नम्बर हाम्रोमा आउँछ, एउटा चाहिँ 50 आउँछ, किनभने अब हिजो 49 थियो, आज 50th day हो। अनि आज it's the Feast of Weeks, Feast of Shavuot, न पेन्टिकस्ट। के आज मनाइरहेको छ, आज पेन्टिकस्टको दिन हो। अनि आज चाहिँ के भएको थियो भन्दा चाहिँ if you go in church history in Acts chapter 2 के भएको थियो भन्नुहोस् त? The blessed glorious Holy Spirit, महान पवित्र आत्मा चाहिँ शक्तिशाली रूपमा मानिसहरूमाथि आउनुभयो। And they were filled with the baptism of the Holy Spirit. उनीहरूको जीवनमा परमेश्वरको आगो देखा परे। And they spoke in other tongues. उनीहरू अन्य भाषामा बोल्न लागे। अनि पावरफुल चर्चको हिस्ट्री, अनि चर्च नि अनराभल भएको छ। The signs and wonders and miracles अनि रेस्ट तपाईँलाई थाहा भएको कुरा हो, तपाईँले प्रेरितको पुस्तक पढ्नुहुन्छ। तर आज म तपाईँलाई एउटा प्रोफेटिक इम्पार्टेसनभित्र लान चाहन्छु, जुन चाहिँ कुरा परमेश्वरले मलाई नि तपाईँको निम्ति मेसेज दिनुभयो। तर थाहा भएको कुरा हो, I love numbers, अनि प्रभु मसँग डेफिनेटली नम्बर्सबाट नै बोल्नु भएको छ। Acts chapter 1 verse 15 तपाईँले हेर्नुहुन्छ भनेदेखि यस्तो लेखेको छ, ओके, 1:15मा, At this time, so याद गर्नुहोस् है त, 40 दिन बितिसकेको छ अनि 9 दिन तपाईँ एब्सोल्युट फास्टिङ बस्नुभयो। त्यो 9 दिन चाहिँ के हो भन्नुहोस् त, त्यो समयहरूमा at this time Peter stood up among the brothers and sisters. A group of about 120 was there together. So यो 9 दिनभित्रमा चाहिँ उनीहरू फेलोसिप गर्दो रहेछ अनि पत्रुसले उठेर त्यो बिचमा नि प्रचार पनि गर्दो रहेछ। अनि उनीहरूको झुन्ड चाहिँ कतिजना थियो रहेछ भन्नुहोस् त? 120। सो प्रेरित 2मा आइपुगेर पेन्टिकोस्टको दिन जब परमेश्वरले त्यो ब्याप्टिजम the Holi spirit खनाउनु भयो, कतिजना रहेछ भन्नुहोस् त? कतिजना माथि मान्छेमाथि नि मानिसहरूमाथि पवित्र आत्मा ओर्लिनु भन्नुहोस् त? 120। एकदमै गहिरो नम्बर छ। किन भन्नुहोस् त? Do you remember the last time job, or rather the first time जब 120 मेन्सन भएको छ? तपाईँले यो दुइटालाई प्यारलली स्टडी गर्नु हो भनेदेखि नि यति ब्युटिफुल अनि प्रोफेटिकली नि एलाइन हुन्छ कि तपाईँले साँच्चै नै गहिरो रूपमा तपाईँले बुझ्नु चाहिँ भयो भनेदेखि यो बी सक्ड, जसरी म सक भएँ। तपाईँले मसँग उत्पत्ति 6:3 खोल्नुहोस्। Then the Lord said, "My spirit will not remain with man forever, because he is also flesh." सुन्नुहोस् त, परमेश्वरले के निर्णय गर्नु हो भने नि, मेरो आत्मा चाहिँ मान्छेसँग नि अब सधैँको निम्ति बस्दैन, किनभने यति साह्रो करप्सन, यति साह्रो घिनलाग्दो, यति साह्रो भयानक, यति साह्रो छाडा, पापले भरिएको, विरोधले भरिएको, it was a dangerous and corrupt world. अनि त्यो करप्सन यस्तो डरलाग्दो लेभलमा थियो। You know, last time I was talking about UFOs, okay? तपाईँलाई थाहा छ कि छैन, ब्याकग्राउन्डमा अहिले there is a Nephilim agenda. एकदमै नि डिएनए मेनिपुलेसन, म्युटेसन, एब्डक्सन अनि नि नेफिलिम एउटा ठुलो एजेन्डालाई नि शैतानले नि अगाडि बढाएर आएको छ। त्यसको विषयमा बादमा बात गरौँला। जुन चाहिँ कुरा बाइबलमा येशूले यसो भन्नुभएको छ, as in the days of Noah, नोआको दिनहरूमा जस्तो थियो नि, यो अन्तिम दिन पनि त्यस्तै हुन्छ भनिकन एक्ज्याक्टली त्यही भइरहेको छ। बट एनिवेज, त्यो डिफ्रेन्ट स्टडी हो। सो यो नोआको दिनहरू पनि यस्तो ज्यादा करप्सन बितिसकेको थियो, परमेश्वरले न्याय गर्ने निर्णय गर्नुभयो। अनि परमेश्वरले के भन्नुभयो भने नि, मेरो आत्मा सधैँको निम्ति मान्छेसँग बास गर्नेवाला छैन, तर his days shall be 120 years. तर यो मान्छेको दिन चाहिँ 120 वर्ष हुनेछ भनेर येशूले भन्नुभयो। And this is the first time 120 is mentioned. 120 सँगै नि हामी पहिलोचोटि देख्न सक्छौँ जब बाइबलमा नि यो नम्बर, यो न्युमरोलोजी नि इन्ट्रोड्युस भएको छ। कस्तो पावरफुल कुरा छ। अर्को 120 हामी कहाँ भेट्न सक्छौँ भन्नुहोस् त? एउटा पावरफुल मान्छेको लाइफमा 120, थुप्रो 120हरू छ, तर I choose, मैले चाहिँ यो छानेको छु। मोजेस कति वर्ष बाँच्यो होला सम्झिनुहोस् त? मोसा नि 120 वर्ष बाँचेको छ। He died at the age of 120. सुन्नुहोस् त, यो प्रोफेटिक लिङ्कहरू त्यसै होइन। अनि अब ब्याप्टिजम the Holi स्पिरिटको the greatest church हिस्ट्रीको एउटा बर्थमा, लाइक ह्युमन हिस्ट्रीमा, त्यो ह्युमन हिस्ट्री नै भनौँ नभए बाइबलको इतिहासको नि एउटा मेजर नयाँ नियमको इभेन्ट नि कतिजनाबाट सुरु भएछ भन्नुहोस् त? 120। यो दुईटालाई जब हामी कम्पेयर गर्छौँ नि, यहाँबाट एउटा मेसेज हामी देख्न सक्छौँ। त्यो चाहिँ के छ भन्नुहोस् त? साधारण तरिकाले बुझाउँछु है त, it is more complex than this, अझै गहिरो छ, तर साधारण तरिकाले चाहिँ के हो भनेदेखि नि, परमेश्वरले मान्छेलाई के भन्नु भन्नुहोस् त? तिमीहरूको अबदेखि वर्ष चाहिँ नि 120 मात्रै हुनेछ, त्यहाँदेखि मेरो आत्मा सधैँभरि मान्छेसँग जिउने छैन। यद्यपि I think this is a theologically accepted fact. त्यो चाहिँ के छ भन्नुहोस् त? तेरो अब जीवन चाहिँ 120 वर्ष मात्रै हुनेछ भनेपछि साँच्चीको त्यो मान्छे चाहिँ 120 वर्ष मात्रै बाँच्छ, त्यहाँदेखि उता बाँच्दैन भनेको होइन। त्योभन्दा धेरै जिउने मान्छेहरू पनि छ। परमेश्वरले नि फिजिकल लाइफ स्प्यानको कुरा गर्नुभएको थिएन। म त यसको विषयमा एकछिनपछि भन्छु। But anyways, it doesn't matter. Anyways, परमेश्वरले यहाँनिर नि जज गर्नुहुँदैछ, परमेश्वरले न्याय गर्नुहुँदैछ। अनि परमेश्वरले के भन्दैछ भने नि, म एउटा लिमिटेसन दिँदैछु, 120 वर्ष चाहिँ लिमिट हो, त्यहाँदेखि उता चाहिँ मेरो आत्माले के हुने छैन भने नि मानिसहरूसँग बस्ने छैन। सुन्नुहोस् है त, नयाँ नियममा हामी आउँछौँ। नयाँ नियममा आउनुभन्दा अगाडि मोसाको जीवनमा छौँ। He lived for 120 years. यति शक्तिशाली ग्लोरियस जीवन बितायो 120 वर्षको लागि। अनि मोसा मऱ्यो। यहाँनिर नि परमेश्वरले फेरि अर्को इतिहासलाई सुरु गर्नुहुँदैछ, चर्च हिस्ट्रीलाई सुरु गर्नुहुँदैछ। परमेश्वरले कतिजना छान्नु अगाडि भन्नुहोस् त? 120। परमेश्वरले के भन्नुहुँदैछ भने नि, पहिलोचोटि 120 कहिले देखा पर्यो भने नि जजमेन्टमा। परमेश्वरले फर्स्ट टाइम 120 कहाँ देखा पर्यो भन्नुहोस् त? आत्मा नि हटाइदिन्छु भन्दैछ प्रभुले। तर Pentecost is different. जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, तर येशू ख्रीष्ट 3 दिनमा बौरी उठ्नुभयो। He became the first fruit. अनि 49 डेज बाद हामी 50th day पेन्टिकस्टमा आइपुग्छौँ। योपालिको इतिहास चाहिँ भिन्नै छ। प्रभुले के भन्नुहुँदैछ भने नि, something greater than the judgment of God is here. त्योभन्दा चाहिँ ठुलो कुरा आएको छ। के छ अरे भन्नुहोस् त? द 120बाट आत्मा हटाइनु होइन, 120 जनामाथि चाहिँ परमेश्वर आत्मा खन्याइदिनु भएछ। Well, beautiful thing. 120 वर्ष मोशा बाँचे, तर 120 वर्षमा मोशा मर्यो। यसले के देखाउँछ भन्नुहोस् त? 120 वर्ष, 120 जनामाथि नि परमेश्वरको आत्मा खनिँदैछ। यो डुवालिटीले के देखाउँछ भन्नुहोस् त? 120ले चाहिँ नि मोशाको अन्तलाई देखाउँछ। 120ले चाहिँ नि मोशाको युगको अन्तलाई देखाउँछ। 120ले चाहिँ नि लको धार्मिकताको निम्ति त्यो युगको नि अन्तलाई देखाउँछ। तर परमेश्वरले नि 120बाट के गर्नुहुँदैछ भन्नुहोस् त? एउटा नयाँ कार्यलाई सुरु गर्नुहुँदैछ। Pentecost is a day for a new beginning. Pentecost is a day for a new beginning. 120ले चाहिँ के देखाउँछ भन्नुहोस् त? जजमेन्टको अन्त, न्यायलाई देखाउँछ। 120ले चाहिँ नि मोशाको युगको अन्तलाई देखाउँछ। 120ले चाहिँ नि परमेश्वरले आत्मा हटाइदिने कुरा देखाउँछ। तर परमेश्वरले 120 जनालाई नै फेरि नि परमेश्वरको आत्मा खनाइदिँदै गर्दा चाहिँ नि परमेश्वरले आजसम्म 120 कहिले पनि राइट कुराको लागि एसोसिएटै भएन। परमेश्वरले के भन्नु चाहनुहुँदैछ भने नि परमेश्वरले त्यो सबै कुरा रिभर्स गरिदिनुहुँदैछ। Pentecost is a day of reversal. Pentecost चाहिँ नि नयाँ कुरा अनि पुरानो सबै नि नराम्रो कुरा नि रिभर्स हुने टाइम हो। यदि तपाईँ प्रोफेटिक मेसेजभित्र अनि अगमबानीलाई विश्वास गर्ने व्यक्ति चाहिँ हुनुहुन्छ भनेदेखि एउटा पावरफुल कुरा भनौँ, आज तपाईँ 9 डेज फास्टिङ बसेको हामी पेन्टिकस्टमा जसरी बसेका छौँ, बिलिभ, यो दिन चाहिँ नि आजसम्म नि सल्लाहलाई खाएको वर्षहरू धेरै थियो होला, रिभर्स हुने टाइम हो। 120 वर्षमा एउटा युग सक्यो, तर नयाँ कुरा सुरु हुने टाइम हो। परमेश्वरले the first prophetic impartation अनि मेसेज तपाईँको जीवनमा दिँदैछ। परमेश्वरले नयाँ सिजन, नयाँ युग, नयाँ कुरा तपाईँको जीवनमा रिलिज गर्नुहुँदैछ। God is making everything new. God is making everything new. 120 वर्ष परमेश्वरले भन्नुभयो उत्पत्ति 6मा, म आत्मालाई हटाइदिन्छु। 120 जनामाथि परमेश्वरले आत्मालाई खनाइदिनु हुँदैछ। Jesus is the key. येशू चाहिँ त्यो चाबी हुनुहुन्छ। परमेश्वरले रिभर्स गरिदिनुहुन्छ। 120 वर्षमा मोशाको अन्त भयो। 120बाट अनि नयाँ युग सुरु हुँदैछ। अनि यो चाहिँ अन्त भएको छैन। Never ending beginning, new beginning. परमेश्वरले तपाईँलाई नयाँ बिगिनिङभित्र लानुहुँदैछ। मेबी तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, तपाईँ पुरानो जीवन अड्किनु भएको छ, पुरानो सम्बन्धमा अड्किनु भएको छ, वर्षौँ वर्ष बितिसक्यो, स्टक अड्किरहेको छ। Let me tell you, आज if you believe, if you have the faith, विश्वास छ भनेदेखि नि परमेश्वरले तपाईँलाई सबै कुरा नयाँ गरिदिनुहुँदैछ। न्यू बिगिनिङभित्र हामी पसिरहेको छौँ। Powerful, powerful. Joshua 1:2मा के लेखेको हुनुहुन्छ? बिहोल्ड, 120 वर्षमा Moses, my servant, is dead. मऱ्यो अरे, मऱ्यो अरे। तर पेन्टिकोस्ट चाहिँ नि नयाँ कुराभित्र सिफ्ट भइजान्छौँ। त्यसले गर्दा परमेश्वरले भन्नुहुँदैछ, पुरानो कुरा तैँले मारिदिनुपर्छ। The old self, पुरानो कुरा मारिदिनुहोस्, पुरानो कुरा नि हटाइदिनुहोस्, पुरानो कुरा के गरिदिनु भन्नुहोस् त? आज नि तपाईँको जीवनमा मर्दैछ, नयाँ कुरा सुरु हुँदैछ। Everything, behold, God is making everything new. Receive in the name of Jesus. त्यो नयाँ अभिषेकलाई, नयाँ कुरालाई, न्यू बिगिनिङलाई नि ग्रहण गर्नुहोस् येशूको नाउँले। राइट now तपाईँको पास्टको पाप सबै कुरा मेटिनु सक्छ। परमेश्वर नयाँ गरिदिनुहुँदैछ। परमेश्वरले मलाई प्रोफेसी दिनुहुँदैछ। तपाईँ धेरैजनाको जीवनमा नयाँ बेबी आउन लागेको छ। You're about to give birth to a new child. परमेश्वरले भन्नुहुँदैछ, यो पुस्ताहरू नयाँ कुरा सुरु गर्नेछ। जुन चाहिँ कुरा नि तपाईँको आजसम्म तपाईँको जेनेरेसन हुनु सकेन, परमेश्वर यो पुस्ताहरू गर्नुहुँदैछ। धेरैजना परमेश्वर नयाँ सेवकाई दिँदै हुनुहुन्छ। हो, धेरैजना परमेश्वरले नयाँ बिजनेस दिँदै हुनुहुन्छ। धेरैजना परमेश्वरले नयाँ फिल्ड, नयाँ करियरमा, नयाँ बाटोमा ठेल्दै हुनुहुन्छ। नयाँ न्यू भित्र परमेश्वरले तपाईँलाई लानु हुँदैछ। Very powerful. Really? के तपाईँ तयार हुनुहुन्छ? सेकेन्ड प्रोफेटिक वर्ड, अर्को तर प्रोफेटिक वर्ड दिन चाहन्छु म। एकदम ट्रेमेन्डियस छ। अब यो चाहिँ this tremendous. तर थाहा छ कि छैन, जब नि सोलोमनले टेम्पललाई बनायो नि, Have you ever thought about this? टेम्पलको अगाडि चाहिँ पोर्टिको हुन्थ्यो क्या त। पोर्टिको न पोर्च हुन्थ्यो। पोर्च भनेको चाहिँ कस्तो भनेदेखि नि, तपाईँले ठुल्ठुलो घरहरू देख्नु भएको छ भने आँगन पनि होइन, तर ढोकाको ठिकै बाहिर पनि बरन्डा जस्तै हो। त्यसलाई चाहिँ पोर्टिको भन्छ न पोर्च भन्छ। ओके, मेबी मेरो मिडिया टिमले तपाईँलाई अहिले इमेज देखाउँदैछ त। Maybe that's, if you are looking at it, that's a porch, okay, that's portico. यो अगाडिको ठाउँलाई चाहिँ। अनि सोलोमनको मन्दिर चाहिँ कस्तो थियो भनेदेखि नि, सिधा छ, सिँढी छ, and there's the portico, okay, porch, and there's the entry. त्यहाँभित्र चाहिँ मन्दिर सुरु हुन्छ। यो भुइँ र नि सिँढीदेखि सित्तै हाइट गर्नु भएर नि, यो पोर्चको हाइट गर्नु भनेदेखि चाहिँ नि कति हाइट थियो भन्नुहोस् त? बाइबलले भन्छ, Second Chronicles 3 verse 4, it was 120 cubits, 120 cubit थियो अरे। सुन्नुहोस् है, पेन्टिकोस्टमा नि 120 जनामा नि पवित्र आत्मा ओर्लिनु भयो। म तपाईँलाई के भन्न चाहन्छु, म तपाईँलाई के भन्दैछु, आज पेन्टिकोस्टमा चाहिँ नि के भन्नुहोस् त, दुईवटा पर्सपेक्टिभमा हामी यसलाई इन्टरप्रेट गर्न सक्छौँ। This is the prophetic message for you. परमेश्वरले तपाईँलाई नि जसरी त्यो पोर्च चाहिँ 120 हाइटमा थियो, त्यो 120ले चाहिँ त्यो टेम्पलको कन्टेक्समा के देखाउँछ भन्नुहोस् त? त्यो 120 हाइट पुगेर चाहिँ नि तपाईँ मन्दिरभित्र पस्न सक्नुहुन्छ। 120 पुगेर चाहिँ नि तपाईँ मन्दिरको ढोकामा उभिनुहुन्छ। आज नि तपाईँलाई परमेश्वरले त्यो ठाउँमा लाँदै हुनुहुन्छ। टुडे सुन्नुहोस् त, पेन्टिकस्ट चाहिँ तपाईँको लागि अनि मेरो निम्ति, क्रिस्चियन्सको लागि, एन्ड एनीबडी who believes, कुन चाहिँ दिन हो भन्नुहोस् त? मन्दिरभित्र पस्ने दिन हो, ढोका अगाडि उभिने दिन हो। 120ले के देखाउँछ भन्नुहोस्, तपाईँ त्यो हाइटमा आउनु भयो भनेदेखि चाहिँ नि त्यो मन्दिरभित्र पस्न सक्नुहुन्थ्यो। आज नि परमेश्वरले तपाईँलाई त्यो हाइटमा बनाउँदै हुनुहुन्छ। आज नि परमेश्वरले तपाईँलाई कहाँ लाँदै हुनुहुन्छ भन्नुहोस् त? पेन्टिकस्ट तपाईँको अगाडि ढोका खुल्ला छ, तपाईँको अगाडि ढोका खुल्ला छ। आज नि म तपाईँलाई पावरफुल मेसेज दिन चाहन्छु। तपाईँ 120मा सत्य त्यो जमानामा उक्लिनुहुन्थ्यो भनेदेखि चाहिँ नि मन्दिरको ढोकाको अगाडि तपाईँले आफैले भेटाउनुहुन्थ्यो। आज म त्यही पिक्चर दिन चाहन्छु। तपाईँ नयाँ नयाँ कुराको नि ढोकाको अगाडि हुनुहुन्छ। You are standing in front of the gates of the temple. तपाईँ आज पस्नु चाहिँ भयो भनेदेखि नि तपाईँहरूले प्रभुको उपस्थितिभित्र पसिजानुहुन्छ। अर्को कुरा तपाईँलाई भनौँ, अझै गएर पर्सपेक्टिभ, you yourself 120 माथि चाहिँ नि पवित्र आत्मा आउनु भएको हो नि त। त्यसले के देखाउँछ भन्नुहोस् त? पेन्टिकस्टको दिन नि तपाईँ चाहिँ नि 120 जना हुनुहुन्छ भनेदेखि चाहिँ, हामी 120 जना हो नि त, साँच्चीकै 120 जना त होइन, तर बुझ्नु पनि विश्वास गर्छौँ नि त हामी, म त्यस्तै अनुभवको लागि तपाईँले मन्दिरभित्र पस्ने ढोका हुनुहुन्छ। You are the doorway of the temple. You are the temple. आज यो पेन्टिकोस्ट चाहिँ नि तपाईँ ढोका बनिनु, परमेश्वर तपाईँलाई ढोका बनाउने हुनुहुन्छ। आज यो पेन्टिकोस्टको दिन चाहिँ नि तपाईँ त्यो व्यक्ति परमेश्वरले बनाउने हुनुहुन्छ, जुन चाहिँ व्यक्तिमा चाहिँ तपाईँ कुनै अरू मान्छे जम्का भेट भयो भनेदेखि चाहिँ नि मन्दिरभित्र पस्न सक्छ, प्रभुको उपस्थितिसँग जम्का भेट हुन सक्छ। आज परमेश्वरले तपाईँलाई उपस्थितिभित्र बोलाउँदैछ, तर शक्तिशाली कुरा चाहिँ के छ भने परमेश्वरले तपाईँलाई नै नि त्यो ढोका बनाउँदै हुनुहुन्छ। 120, you are the portico, you are the porch. आज म तपाईँलाई भन्न चाहन्छु, आज नि तपाईँ त्यस्तो जीवन जिउनु भएको छैन भनेदेखि नि परमेश्वर तपाईँलाई आज पश्चातापको ठाउँमा, कन्फेसनको ठाउँमा बोलाउने हुनुहुन्छ। If you repent, if you believe, अनि तपाईँले आफ्नो जीवनलाई आज पेन्टिकस्टको दिन सरेन्डर चाहिँ गर्नु हो भनेदेखि नि परमेश्वरले तपाईँलाई आज ढोका बनाउने हुनुहुन्छ, जुन चाहिँ ढोकाबाट चाहिँ नि मन्दिरभित्र अरू मान्छेहरू प्रवेश हुन सक्छ। God is calling you through his gate. आज पेन्टिकस्टको दिन तपाईँ गेटको अगाडि उभिनु भएको छ। अझै गहिरो प्रकाश चाहिँ के छ भने परमेश्वरले तपाईँलाई नि पोर्च, पोर्टिको, ढोका बनाउँदै हुनुहुन्छ। आमेन, आमेन। Let's go deeper. अझै गहिरो जाउँ। तपाईँले दोस्रो इतिहासहरू 5:12मा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ टेम्पलहरू सबै बनाइसकेर चाहिँ now comes the dedication of the temple. टेम्पलको dedication अब यहाँ सुरु भएको छ। अनि टेम्पलको डेडिकेसन सुरु भएर चाहिँ के भएको छ भन्दा चाहिँ अब यहाँनिर सबैजनाले थुप्रो कुराहरू भएको छ। त्यहाँदेखि तपाईँलाई फेमस, I think वर्सिपको कुरा गर्दै गर्दा त्यो त बाइबल भर्स फेमस छ, तपाईँ वर्सिप टिममा हुनुहुन्छ भनेदेखि you know about this. त्यो चाहिँ के छ भने पुजारीहरूले नि त्यहाँनिर तुरही फुकेर प्रभुलाई आराधना गरेको छ, तुरही फुकेर प्रशंसा गरेको छ। His grace and mercy endures forever भन्ने। अनि यस्तो बाक्लो परमेश्वरको महिमाको बादल, the glory, परमेश्वरको ग्लोरी ऱ्याम, परमेश्वरको महिमाको संसार उभिरहेको छ। बाइबलले के भन्छ भनेदेखि नि कोही पनि पुजारीहरू नि उभिएर उनीहरूले प्रशंसा अनि आराधना गर्न सकेको छ। उनीहरू सबैजना स्लेन भएको छ, लम्पसार परेको छ। त्यो ग्लोरीलाई नि उनीहरूले ह्यान्डल गर्नु सकेको छैन। त्यो आराधनाले, त्यो प्रशंसाले, त्यो वर्सिपले नि यस्तो एटमोस्फियरलाई खोलेको छ। प्रभुको लिटरल टेन्जेबल, यसलाई चाहिँ I think शकाइना ग्लोरी भनिन्छ। परमेश्वरको शकाइना ग्लोरी नि त्यहाँनिर देखा परेको छ। बट अब सुन्नुहोस्, कतिजना पुजारीहरू थियो होला त्यहाँनिर पूजा गर्ने? कतिजना पुजारीहरू थियो होला त्यो तुरै बजाउने, ट्रम्पेट ब्लो गर्ने? कतिजना पुजारीहरू थियो होला त्यहाँ प्रशंसा अनि आराधना गर्ने? 120, 120 जना। पावरफुल। दोस्रो इतिहास 5:12मा तपाईँले भेटाउनुहुन्छ। 120 जना पुजारीले जब तुरै फुके आराधना गरे नि, the glory came. आज पेन्टिकस्टमा त्यही पिक्चर पुरा आएको छ प्रेरितमा। 120 जना नि आराधना गरिरहेको थियो, 120 जना नि प्रभुलाई आराधना गरिरहेको थियो। एन्ड सडनली पवित्र आत्मा आउनुभयो, उनीहरूले महिमाको संसारमा प्रवेश गर्नु सुरु गरे। This is a prophetic message. परमेश्वर तपाईँलाई नि ग्लोरी रेल्मभित्र बोलाउँदैछ। परमेश्वर तपाईँलाई नि प्रभुको ग्लोरी, प्रभुको ट्यान्जेबल शकाइना ग्लोरीलाई अनुभव गर्नुको निम्ति, त्यस ठाउँमा जिउनुको निम्ति नि बोलाउँदैछ। God is calling you into the glory realm. Oh, into the glory realm. तपाईँ कतिजना फास्टिङ अलरेडी बसिरहनु भएको छ भनेदेखि त तपाईँलाई यो महिमाको संसारभित्र पस्नु सजिलो हुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने, right now begin to enter into the glory realm. म यसको विषयमा चाहिँ तपाईँलाई एकछिनपछि भन्न चाहन्छु है त, महिमाको विषयमा। हामी छोटो ब्रेक लिनेछौँ अनि हामी फेरि पनि भेट्नेछौँ। त्यति बेलासम्म के भन्छ, pray in tongues, अन्य भाषामा प्रार्थना गर्नुहोस् and enter the glory realm.
जय मसीह सबैजनालाई। म एउटा सानो सूचना लिएर आइरहेको छु। एभ्री स्याटरडे थापा हाउस माखामा राइज अफ गिदोन फेलोसिप भइरहेको छ। एभ्री स्याटरडे 2 PMमा। यहाँ तल तपाईँ डिटेल्स हेर्न सकिराख्नु भएको छ, यहाँ तल एभ्री स्याटरडे हुने गर्दछ 2 PMमा। अनि साथसाथै एभ्री सन्डे 1199 फेलोसिप बेलुका 10 बजेदेखि सुरु हुने गर्दछ जुममा। त्यसको पनि डिटेल्स तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल हेर्न सक्नुहुन्छ है। हामी तपाईँलाई स्वागत गर्छौँ। अन्त हुन्छ है त, हामी भेट्नेछौँ 1199 फेलोसिप बेलुका 10 बजे अनि Rise of Gideon every Saturday 2 PMमा। जय मसीह।
तपाईँलाई फेरि पनि सर्ट ब्रेक बाद स्वागत छ। हाम्रो स्टडीलाई हामी कन्टिन्यू गर्नेछौँ, त्यसले गर्दा है कहीँ नजानुहोस्, गेट your notebooks, अनि एकदमै अझै हामी गइ नै जानेछौँ। थुप्रो प्रोफेटिक कुराहरू हामी भनिरहेको छौँ है त। थुप्रो इम्पार्टेसन तपाईँको जीवनमा भइरहेको छ। अनि कसरी तपाईँ you are the temple's gate, तपाईँ चाहिँ पोर्टिको हुनुहुन्छ भन्ने कुरा हामीले गऱ्यौँ। म तपाईँलाई अर्को एउटा इन्ट्रेस्टिङ अब्जर्भेसन गर्न चाहन्छु, have you notice or not, तर नि राइट यो घटना घटिसकेपछि बाइबलले के भन्छ भने, यो प्रेरितमा जानुभन्दा अगाडि मसँग तपाईँ नि if you turn with Exodus, अनि जब नि मोसा नि, so this is the time, यो टाइम हो जब पेन्टिकस्टको टाइममा, so Moses went up to Sinai. Interesting कुरा छ, साइनाईमा गएको छन्, ओके, अनि थुप्रो कुराहरू भएको छ नि पेन्टिकस्ट बादमा अब साइनाईमा, अनि साइनाईबाट फर्किँदै गर्दा चाहिँ you know the classic story, तपाईँलाई स्टोरी थाहा छ, गोल्डन काफको स्टोरी छ। एरोनले सबै सुनहरू बिलाएर एउटा काफ बनाएको छ, अनि सबैजनाले मूर्ति पूजाभित्र नि उनीहरू मूर्ति पूजा गर्नु सुरु गरेको छ। अनि जब मोसा फर्क्यो नि त्यो मूर्ति पूजालाई देखिकन is very angry. अनि उसले नि के भनेको छ भन्दा चाहिँ, जो चाहिँ मेरो लागि हो, मेरो आउनु भने लिभाइको छोराहरू, लिभाइको सबैजना। सो एनिवे, गादागिनी अवस्था छ। And there now is the judgment of God. त्यहाँदेखि गएर नि मोसाले लेबीहरूको त्यो जो कुलहरू छ, लेबीहरूको लेभाइट्सहरू छ, जो चाहिँ मोसाको पक्षमा उभिएको छ, जो जो प्रभुको लागि उभिएको छ, गएर तलवारले अनि मार भनेको छ। अनि कतिजना मरेको छ भन्नुहोस्। सो इमेजिन पेन्टिकोस्ट, साइनाई, थुप्रो कुरा भइसकेर they reach Sinai, प्रभु बोल्नुभयो that Moses receives the Torah in Sinai. यो घटना घटिसकेर फर्किँदै गर्दा चाहिँ के भएको छ भन्नुहोस् त? 3000जना मान्छेको मृत्यु भएको छ। तपाईँले Exodus 32 verse 28, okay, 32 पनि 28मा पढ्नुहुन्छ भने त्यहाँ के लेखेको छ भन्दा चाहिँ, so the sons of Levi did as Moses instructed, and about 3,000 men of the people fell that day लेखेको छ। 3000जनाको मृत्यु भएको छ। अब जब नयाँ नियममा हुनुहुन्छ, पेन्टिकस्टको दिन आयो, अनि पेन्टिकस्टको टाइममा 120जनाले they receive the baptism the Holy Spirit. अनि पत्रुसले उठेर प्रचार गरेको छ, मान्छेहरूले यो त माथि हो भन्दै आएको छ। अनि पत्रुसले के भनेको छ भने, Acts chapter 2 verse 14मा, But Peter, taking a stand with the other 11, raised his voice. उसले गएर and declared to them, मान्छेहरू, यो मान्छेहरू मातेको होइन, तर योएलमा लेखेको अगमबानी आजको दिन यो पेन्टिकोस्टको दिन चाहिँ पुरा हुँदैछ भनेको छ नि त। देख्नुहोस् नि, पेन्टिकोस्ट चाहिँ नि अगमबानी पुऱ्याउने दिन हो। पेन्टिकोस्ट चाहिँ अगमबानी पुऱ्याउने दिन हो। सो तपाईँको जीवनमा धेरै अगमबानीहरू बोलेको होला। Lay hold of the prophecy. यो पेन्टिकोस्टको दिन नि परमेश्वर त्यसलाई अनराभल खोल्नु लाग्नुहुन्छ। सो पत्रुसले एक्सप्लेनेसन दिइसकेपछि बाइबलले के भन्छ भनेदेखि नि, in Acts chapter 2 verse 41, प्रेरित 2को नि 41मा यस्तो लेखेको छ, 41मा, "And with many other words, he," पत्रुसले, "solemnly testified and kept on urging them, saying, 'Be saved from this perverse generation.'" Verse 41मा, "So then, those who had received his word were baptized." जसले पनि प्रभुको वचनलाई ग्रहण गरे अरे, पत्रुसको वचनलाई ग्रहण गरे अरे, बप्तिस्मा लिए अरे। "And that day there were added about 3,000 souls." 3,000जना मान्छे चाहिँ के भयो भन्नुहोस् त? बाँचे। उता नि पेन्टिकोस्टको बादमा, पेन्टिकोस्टको दिन साइनाईमा के भयो भन्नुहोस् त? Moses received the Torah, okay, Ten Commandments. त्यहाँदेखि तल आउँदै गर्दा मूर्ति पूजामा 3,000जना मरे। यहाँनिर 120जना मान्छेले पवित्र आत्माको बप्तिस्मा पाए, तर 3,000जना मान्छे बाँचे। रिभर्सल, कम्प्लिट प्रोफेटिक रिभर्सललाई हामी देख्न सकिरहेको छ। यो एभिडेन्स चाहिँ मलाई किन दिएको भने नि, यो एभिडेन्स चाहिँ तपाईँको लागि प्रभुको एउटा आधार, वचनको आधार हो, जुन चाहिँ आधारमा चाहिँ तपाईँले विश्वासलाई अडाएर, प्रभु तपाईँले यो घटना आज पेन्टिकोस्टको दिन गर्नुभयो, यही घटना अब मेरो जीवनमा गर्नुहोस्, मेरो परिवारको जीवनमा गर्नुहोस्, अनि म त्यो कुरालाई ग्रहण गर्दैछु, अनि विश्वास गर्नुहोस् तपाईँले गर्नुहुन्छ भने पस्दैछु भनेर अब अगमबानी जब गर्नुहुन्छ नि, you lay hold of it, त्यो अगमबानी पुरा हुन लाग्छ पेन्टिकोस्टको दिन। And you will receive the reversal blessings. तपाईँ पाउनुहुन्छ। कति पावरफुल कुरा छ। Let's go deeper. हामी अब अझै गहिरोमा जानेछौँ। हामी खास अब पेन्टिकोस्ट घटनालाई हेर्न लागेका छौँ। अनि पेन्टिकोस्ट भन्ने बित्तिकै हामी 50औँ दिनमा छौँ, 50। सो now म तपाईँलाई 50को मिस्ट्री तपाईँलाई दिन चाहन्छु। We'll enter into the mystery of the 50. 50को नि हामी के रहस्य कुराहरू हेरौँ। अनि 50 भन्ने बित्तिकै हामी पेन्टिकोस्ट याद आइहाल्छ। Okay, Pentecost. 50 भन्ने बित्तिकै there's something else in the Bible तपाईँले याद गर्नुपर्ने। र बाइबल स्टडी गर्ने मान्छे हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई याद आइहाल्छ the pattern of the 50. 50औँ दिनमा, पेन्टिकोस्टको दिनमा पवित्र आत्मा ओर्लिनुभयो। तर बाइबलमा अझै एउटा 50 छ, एकदमै गहिरो 50 छ। त्यो चाहिँ के भन्नुहोस् त? It is the year of Jubilee. 50 भन्ने बित्तिकै पुरानो नियमको कन्टेक्समा चाहिँ it is Jubilee, biblical कन्टेक्समा चाहिँ। नयाँ नियमको कन्टेक्समा चाहिँ 50 भन्ने बित्तिकै it is Pentecost. So there is a direct link हामी यहाँ देख्न सक्छौँ। जुब्लीको 50 अनि पेन्टिकोस्टको 50 चाहिँ नि, 50 दुइटै नि 50मा घटना घट्ने ठाउँ हो, त्यो जोडिएको छ। सो I believe हामीले जुब्लीको 50लाई अझै गहिरो तरिकाले हेऱ्यौँ भने, जुब्लीलाई बुझ्यौँ भनेदेखि चाहिँ नि हामीले अझै नि पेन्टिकोस्टलाई बुझ्न सक्छौँ। बाइ the way, म तपाईँलाई अझै गहिरो कुरा भन्न चाहन्छु। अघि हामीले जेनेसिस च्याप्टर 6 भर्स 3, 6को 3मा के हेरेका थियौँ? परमेश्वरले के भन्नुभयो? मेरो मानिससँग नि मेरा मानिसहरू, मेरो आत्मा रहने छैन, यिनीहरूको अब जीवनकाल, लाइफ स्प्यान चाहिँ अब 120 वर्ष हुनेछ भने नि, 120 हुनेछ भने नि, जो चाहिँ यो नम्बर्सहरू चाहिँ हामी पेन्टिकोस्टको दिन भेट्न सक्छौँ। 120 वर्ष भने नि परमेश्वरले यो चाहिँ मान्छे 120 वर्ष मात्रै बाँच्छ अनि 120 वर्षमा चाहिँ मर्छ भनेको होइन, किनभने संसारमा नि 120 वर्षभन्दा बेसी बाँच्ने मान्छेहरू पुरा छ। ओके, it doesn't mean 120 वर्षमा मान्छे बाँच्छ भनेर। लिमिट चाहिँ 120 वर्ष प्रभुले भन्नुभएको होइन। तर सी, पेन्टिकोस्ट 50औँ दिनमा हुन्छ। कतिजना मान्छे छ भन्नुहोस् त? 120जना मान्छे छ। ओके, 120जना छ यहाँनिर भनेपछि केही न केही 50 पनि हामीले जोड्यो भने हामी के कुरा निकाल्न सक्छौँ कि हामीले सोच्यौँ भनेदेखि चाहिँ पुरानो नियममा त पेन्टिकोस्टको प्रकाश आएको थिएन, तर you have the Jubilee, the 50. अनि जुब्ली चाहिँ के छ भने इजरायलको नि 50 इयर साइकल हो, 50-50 वर्षको साइकल। अनि त्यो साइकल चाहिँ के हो, हामी एकछिनबाट स्टडी गर्न लागेका छौँ है त। तर 50लाई चाहिँ तपाईँले 120मा हालिदिनु भयो भनेदेखि चाहिँ के हुन्छ भन्नुहोस् त? Now you get something very interesting. अनि त्यो चाहिँ के छ भने तपाईँको स्क्रिनको अगाडि आउँदै होला है, त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। 120 वर्ष नि, 120लाई चाहिँ तपाईँले 50सँग मल्टिप्लाई गरिदिनुहुन्छ, गुणा गरिदिनुहुन्छ भनेदेखि चाहिँ 120 गुणा 50। येशू प्रभुले नि यीशुले होइन, सरी, मोसाद्वारा परमेश्वरले इजरायललाई 50 इयर्सको जुब्ली दिनुभयो। जुब्ली के हो हामी हेर्नेछौँ। तर त्यो जुब्ली वर्ष चाहिँ एभ्री 50-50 वर्षमा चाहिँ के हुन्छ भने नि एउटा रिसेट हुन्थ्यो, कम्प्युटर रिसेट गरेको हुन्छ, सबै कुरा नि रिसेट भएर जान्थ्यो। बाई the way, मैले अघिदेखि के बोलिरहेको छु भन्नुहोस् त? पेन्टिकोस्ट चाहिँ नि रिभर्सलको दिन हो, रिसेट हुने दिन हो। अनि एक्ज्याक्टली नि जुब्लीमा पनि त्यही हुन्थ्यो। जुब्ली र पेन्टिकोस्ट चाहिँ एक्चुअली भिन्नै भिन्नै कुरा हो है त, तर एउटै कुरामा जोडिन्छ 50ले मात्रै। र राम्रो तपाईँले बुझ्नुहुन्छ भनेदेखि नि घटना त्यस्तै त्यस्तै घट्दो रहेछ है त। सो जुब्लीमा चाहिँ रिसेट हुन्थ्यो, रिभर्सल हुन्थ्यो। कसरी म तपाईँलाई पछि बुझाउँछु। तर 50लाई चाहिँ तपाईँले 120 इन्टु 50 गरिदिनुहुन्छ भनेदेखि चाहिँ कति आउँछ भन्नुहोस् त? इक्वल्स 6000, 6000 आउँछ। 120 गुणा 50 आउँछ भनेदेखि चाहिँ 6000 आउँछ। अब तपाईँले यो नि कहाँ जोड्नु पऱ्यो भने त 6000। पत्रुसले के भनेको छ? परमेश्वरको लागि चाहिँ एक दिन कति कति वर्ष जस्तो हुन्छ अरे? 1000 जस्तो वर्ष जस्तो हुन्छ अरे। अनि 1000 वर्ष चाहिँ नि हाम्रो लागि जो चाहिँ 1000 वर्ष छ, परमेश्वरको लागि कति हुन्छ अरे भन्नुहोस् त? एक दिन जस्तो हुन्छ। यो प्रकाश चाहिँ तपाईँले उत्पत्तिमा जोड्नुहुन्छ भनेदेखि नि हामीले एउटा कुरा पनि बुझ्नु सक्छौँ। 100% दाबी गरेर त भन्नु सकिँदैन, बट it could be के भन्नुहोस् त, रात पऱ्यो बिहान भयो एक दिन भनेको छ नि। परमेश्वरको कन्टेक्स्ट भनेको मान्छेको कन्टेक्स्ट हो भन्यो, त्यो चाहिँ थाहा छैन। तर यदि त्यो एक दिन चाहिँ परमेश्वरको कन्टेक्स्टमा भनेको भएदेखि चाहिँ त्यो एक दिनभित्र चाहिँ मान्छेको लेभलमा चाहिँ 1000 इयर्स लुकेको छ। सो परमेश्वरले चाहिँ प्ल्याट्टै बनाएको होइन, सृष्टि चाहिँ हुनु चाहिँ नि हजारौँ वर्ष लागेको रहेछ। Very interesting. अब त्यो त प्रुभ गर्न सकिँदैन, that just inference. तर जुब्ली साइकललाई तपाईँले 120 वर्षमा गुणा गरिदिनुहुन्छ भनेदेखि चाहिँ 6000 आउँछ। यो 6000 वर्षलाई बुझ्नु भने धेरै अगमवक्ताले कति गएर प्रकाश के भन्छ भने, जसरी एक दिन परमेश्वरको लागि एक दिन हाम्रो लागि 1000 वर्ष जस्तो हुन्छ, हाम्रो 1000 वर्ष परमेश्वरको लागि एक दिन जस्तो हुन्छ भनेपछि चाहिँ लेसन संसारको सृष्टिदेखि, संसारको सृष्टि नभनौँ, मानिसको सृष्टिदेखि हेर्नुहोस् है, मान्छे चाहिँ छैनौँ दिनमा बनिएको नि त, मानिसको सृष्टिदेखि चाहिँ अहिलेसम्म चाहिँ कति हजार वर्ष बित्यो होला? Almost 6000 years. हामी अहिले प्रोफेटिक क्यालेन्डर अनुसार नि, इजरायलको क्यालेन्डर अनुसार 5786मा छौँ, 5786मा छौँ। यति वर्ष बितिसक्यो मान्छेको सृष्टिदेखि। तर यो चाहिँ एक्ज्याक्ट एकुरेट छैन, किनभने जब जब यरुसलेम चाहिँ अरू कुनै राज्यको अन्डरमा आउँछ अनि जेरुसलेम भत्किन्छ नि, त्यो क्लक स्टप हुन्छ, रोकिन्छ। अनि त्यो रोकेको नि वर्षहरूलाई पनि तपाईँले जोडिदिनुहुन्छ भनेदेखि चाहिँ नि you come very close to 6000 years, almost 5900 something वर्षमा आइपुग्छौँ। अनि यदि त्यो टाइम लाइनलाई त्यो वर्षलाई लिनु हो भनेदेखि चाहिँ नि 6000 पुग्नु चाहिँ नि कति वर्ष पनि छैन। परमेश्वरले भन्नुभयो यो मानिसहरूको जीवन चाहिँ 120 वर्ष हुनेछ। 120 इन्टु the jubilee, 50 जुब्लीलाई गर्नुहुन्छ भनेदेखि चाहिँ परमेश्वरले के भन्नुभएको रहेछ भन्नुहोस् त? 6000 इयर्स त्यो लिमिट हो। इन्ट्रेस्टिङ कुरा तपाईँलाई भनिदिउँ, प्रकाशमा तपाईँले हेर्नुहुन्छ भनेदेखि नि जब परमेश्वरको नि मिलेनियम आउँछ, 1000 वर्षको नि राज्य आउँछ। कति वर्ष पऱ्यो भन्नुहोस् त फेरि? 1000, 1000 वर्षको राज्य आउँछ नि। हामी एउटा कुरा लाउन सक्छौँ, यदि हामी 5900 समथिङ इयर्समा बाँचिरहेको छौँ भने अनि मान्छे जातिको लिमिट चाहिँ 6000 इयर्स हो भनेदेखि अनि 6000 वर्षको अलिकति अगाडि चाहिँ एन्टिक्राइस्ट आउँछ, क्रिस्ट विरोधी आउँछ नि त। किनभने हाम्रोमा त्यो त क्रिस्ट विरोधीको राज्य त कति ट्रिबुलेसनको पिरियड त 3.5 वर्ष, अनि ओभरअल गर्नु भने त 6 वर्ष मात्रै आउँछ। सो 6 वर्ष बाद नि परमेश्वरको त्यो सबै ट्रिबुलेसन घटिसकेर, सबै एन्ड टाइम प्रोफेसीहरू के के सबै घटिसकेर परमेश्वरको राज्य आइकन चाहिँ नयाँ यरूशलेम खडा भएर स्थापित भएर परमेश्वरको 1000 वर्षको राज्य सुरु भयो भनेदेखि चाहिँ नि now you can predict कहिले सुरु हुन्छ। सातले के देखाउँछ भन्नुहोस् त? सातले के देखाउँछ भन्नुहोस् त? पर्फेक्सन देखाउँछ। सातले के देखाउँछ भन्नुहोस् त? पर्फेक्सन देखाउँछ, सिद्धता देखाउँछ। परमेश्वरले सातौँ दिनमा के गर्नुभयो? सृष्टि गरिसक्नुभयो अनि परमेश्वर रेस्ट गर्नुभयो। सातले रेस्ट देखाउँछ। छले के देखाउँछ भन्नुहोस् त? परमेश्वरले आदम अनि हवालाई कहिले बनाउनु भन्नुहोस् त? छैटौँ दिनमा बनाउनु। 6 is a number of man. हामी 6000 इयर्स पुग्न आँटेको छ।
यदि यो सबै मैले जे पनि भने हामीले कम्बाइन गऱ्यौँ भनेदेखि चाहिँ हामी एउटा प्रेडिक्सनमा आउन सक्छौँ। अगमबानी होइन, प्रेडिक्सनमा। त्यो चाहिँ के छ भन्नुहोस् त? 6000 इयर्स जसरी हामी पुग्छौँ, मान्छेको लिमिट पुग्यो। 120 इन्टु 50 is 6000, मान्छेको लिमिट पुग्यो। परमेश्वरले आदम अनि हावालाई छैटौँ दिनमा सृष्टि गर्नुभयो। परमेश्वरले जब आदम अनि हावालाई सृष्टि गर्नुभयो नि, उनीहरू सिद्ध थियो। परमेश्वरको आगमन हुन्छ 6000 वर्षमा। भेरी इन्ट्रेस्टिङ, 6000 इयरमा नि परमेश्वरको आगमन हुन्छ। अनि के हुने रहेछ भन्नुहोस् त? प्रेडिक्सन नै यो चाहिँ, लाइक इन्फरेन्स, त्यस यो सबै कुरा मिल्दै गर्दा यस्तो लजिकल स्टोरी बनिन्छ। 6000 इयर्स परमेश्वरको आगमन हुन्छ। अनि जसरी छैटौँ दिनमा आदम अनि हावा परमेश्वरले सृष्टि गर्नुभयो भने सिद्ध थियो, मान्छे सिद्ध हुन्छ। परमेश्वरको 1000 वर्षको युग सुरु हुन्छ। अनि 7000 इयरमा चाहिँ नि it is perfect. 1000 वर्षको युग। त्यहाँदेखि कतिवटा एन्ड टाइम अझैको त्यहाँ इभेन्ट छ, एन्ड then हामी अनन्तताभित्र पसिजानेछौँ। Are we living in those times? के हामी समयमा बाँचिरहेको छौँ? यो सबै कुरा नि, यो प्रकाश जुन चाहिँ मैले तपाईँलाई भने, यो इन्फरेन्स नि, it is told by the number 50. त्यसले गर्दा नि पेन्टिकोस्ट चाहिँ नि एक्चुअली नि एन्ड टाइम इभेन्ट हो। पेन्टिकोस्ट, हरेक पेन्टिकोस्ट हामीले मनाउँदै गर्दा चाहिँ, हामी पेन्टिकोस्टमा आउँदै गर्दा चाहिँ नि परमेश्वरको आगमनको एकदम नजिक आउँदै गरेको हुन्छ। एभ्री पेन्टिकोस्ट एउटा जुब्ली क्रस हुन्छ, लाइक जुब्लीको नजिक हामी जान्छौँ। एभ्री 50ले चाहिँ नि हामीले के रिमाइन्ड गर्नुपर्छ भन्नुहोस् त? 120 मान्छेको त्यो लिमिटलाई रिमाइन्ड गर्नुपर्छ। अनि एभ्री 120ले हामीले 50 रिमाइन्ड गर्नुपर्छ। त्यो साइकल हामीलाई याद दिनुपर्छ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नि, एउटा पावरफुल कुरा के छ भने 120 अनि 50 जुन चाहिँ नम्बर्सहरू चाहिँ नि आज हामी पेन्टिकस्टको दिन खान्छौँ नि, these are the numbers of the last days. आज म तपाईँलाई भन्न चाहन्छु, हामी अन्तिमको पनि अन्तिम दिनमा बाँचिरहेको छौँ। तपाईँ डराउनु पर्दैन, तपाईँ अत्तालिनु पर्दैन। परमेश्वर आगमन लाग भइसक्यो भनेर सबै कुरा बेचेर तपाईँ माया लाग्दो हुनु पर्दैन, किनभने वचनले के भन्छ भनेदेखि पावलले पहिलो तेस्सलोनिकीमा भनेको छ, दोस्रो तेस्सलोनिकीमा भनेको छ, जबसम्म त्यो ग्रेट एपोस्टेसी न फलिङ अवे आउँदैन, त्यति बेलासम्म प्रभु आउन आउँदैन, नसुर्ताउनु भनेको छ। बट हेर्नुहोस् है त, सो 6000 इयर्सको नजिक हामी बाँचिरहेको छौँ। बट एनिवेज, सो यो जुब्ली चाहिँ के हो भनेदेखि अलिकति हामी यो जुब्लीलाई हेरौँ है त, त्यहाँदेखि म तपाईँलाई गहिरो कुरा भन्न चाहन्छु। सो यो जुब्ली चाहिँ के हो भनेदेखि परमेश्वरले के भन्नुभयो भन्दा चाहिँ, सो परमेश्वरले के भन्नुभएको थियो भन्दा चाहिँ, ओके, त्यस्तै सातवटा सबात बाद चाहिँ के गर्नु भन्यो भने 50औँ वर्ष चाहिँ नि जुब्लीको वर्ष हुनेछ। त्यो भनेको चाहिँ 7 7 49, जसरी 49 डेज चाहिँ पर्खिनुपर्छ पेन्टिकोस्टको लागि, 49 इयर्स चाहिँ वर्ष चाहिँ के हुनेछ भनेदेखि नि इजरायलको लागि पर्खिने वर्ष हुनेछ। अनि 50औँ वर्ष, अहिले पनि यो कुरा हुन्छ, 50औँ वर्षमा चाहिँ it is a jubilee year. अनि त्यो जुब्ली इयरमा चाहिँ के हुन्थ्यो भने तिनवटा मेजर कुराहरू हेऱ्यौँ। सो कल्पना गर्नुहोस्, हामी इजरायलीहरू हौँ, हामी इजरायलमा बाँचिरहेको छौँ भने, अनि 49 इयर्स बितिसक्यो। ओके, 49 इयर्स बितिसक्यो। फर्स्ट चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ 50औँ वर्ष चाहिँ जुब्ली हो। हामी 50औँ वर्षभित्र जसरी हामी पस्छौँ, it is a jubilee year. अनि जुब्ली डिक्लेयर भयो। सो जुब्ली वर्षमा चाहिँ के हुन्थ्यो भने नि डल्लै तपाईँको भूमि नि सलोमभित्र, सबातभित्र पस्नुपर्छ। It is a Sabbath year. त्यो भनेको चाहिँ तपाईँले खेतमा रोप्नु पाउनुहुन्न। इन्ट्रेस्टिङ कुरा चाहिँ 7 पनि सबात हो नि त, तर थाहा छ कि छैन, हरेक 7 वर्ष चाहिँ नि सबात वर्षलाई इजरायलले मनाउनु पर्थ्यो। Every 7 was a Sabbath year. त्यो भनेको चाहिँ हरेक सातौँ वर्षमा चाहिँ नि इजरायलीहरूले नि रोप्नु पाउँथेन। म तपाईँलाई गहिरो प्रकाश बनाउन आँटेको छु है, म तपाईँको प्रोफेटिक वर्ड दिन आँटेको छु। सेभेन्थ इयर चाहिँ सबात इयर हो। अनि हरेक सातौँ वर्ष चाहिँ इजरायलीहरूले नि रोप्नु पाउँथेन, उनीहरूलाई छोडिदिनु पर्थ्यो, प्रभुलाई भरोसा गर्नु पर्थ्यो। अनि जे जे उम्रिन्थ्यो, नभए एक वर्ष अगाडि जे जे उनीहरूले स्टोर गरेको छ त्यही खाँदै बस्नुपर्ने। अब भूमिलाई नभए त्यो सोइललाई रेस्ट दिनु पर्थ्यो। सो 7 7 जा 49, बुझ्नुहुँदैछ नि? 7 7 7 यसरी बित्दै गएर सातौँ वर्षको लास्ट सातौँ वर्षमा हामी आइपुग्छौँ नि, बुझ्नु भने 49th year चाहिँ के थियो भन्नुहोस् त? त्यो पनि सबात वर्ष हुन्थ्यो नि त। किनभने त्यो वर्षको चाहिँ सातौँ वर्ष हो नि त त्यो। भनेपछि 49th year पनि उनीहरूले रोप्नु पाउँथेन, केही पनि गर्नु पाउँथेन। The land was rest. 50th year jubilee भयो, त्यो पनि रेस्ट हुनु पर्थ्यो। अनि 51st year आइपुग्दै गर्दा पनि के हुन्थ्यो भन्नुहोस् त? उनीहरूले त्यहाँ चाहिँ रोप्नु सुरु गर्थ्यो। डल्ले उम्रिनु, सबै कुरा हार्भेस्टको टाइम पुग्नु त नि डल्लै वर्षको एन्डसम्म पर्खिनु पर्थ्यो। भनेपछि नि 3 वर्षको लागि चाहिँ जब जुब्लीको टाइम आउँथ्यो नि, फर 3 इयर्स कति अरे भन्नुहोस् त, 3 वर्षको लागि चाहिँ के हुन्थ्यो भन्नुहोस् त, इजरायलीहरूले नि सिड टाइम हार्भेस्टलाई नि त्यो साइकलबाट निस्किन्थ्यो। किनभने 49th year पनि सातौँ वर्ष हो नि त, त्यो बुझ्नु छ नि, 7 7 7 7 7 7 7 7, अन्तिम 7 गर्नु भनेदेखि नि 49 इयर पुग्छ नि त। सिड टाइम हार्भेस्ट तिमीलाई निस्किनुपर्छ। 50औँ वर्ष जुब्ली भइहाल्यो, जुब्लीमा रोप्नु पाउनुहुन्न तपाईँले, सबात वर्ष हो, रेस्ट ल्यान्ड भूमि रेस्ट हुनुपर्छ। अनि 50 इयर्स सकेर 51मा रोप्ने बित्तिकै फुत्तै उम्रिँदैन नि त, अलमोस्ट 1 इयर पर्खिनुपर्छ 3 वर्षको लागि। 49th year चाहिँ पहिलो वर्ष चाहिँ it is a Sabbath year, seventh पऱ्यो नि त, त्यसले गर्दा नो सोइङ। सेकेन्ड जुब्ली इयर पनि के हो भन्नुहोस् त, सबात इयर पऱ्यो, रेस्ट फर ल्यान्डलाई रेस्ट हुनुपर्छ, नो सोइङ। थर्ड डे, नभए थर्ड इयर चाहिँ के छ भन्नुहोस् त, त्यसले रोप्नुपर्छ। बिउ जबसम्म मर्दैन जीवन दिँदैन भनेको छ नि यीशुले, बिउ रोप्नुपर्छ। अनि त्यसको एन्डमा चाहिँ नि त्यो बिउको हार्भेस्टभित्र बस्नुहुन्छ। 3, येशू गाडिनु मर्नुभयो, गाडिनु भयो, 3 दिन बाद उहाँ बौरियो। So in the revelation of the 50, 50को प्रकाशभित्र चाहिँ नि परमेश्वर पनि 3 लुकेर छ, डेथ, बरियल अनि 3 दिनमा रेजरेक्सन। एक्ज्याक्टली नि यो रेभलेसन हामी देख्न सक्छौँ। म तपाईँलाई एउटा पावरफुल कुरा भन्दैछु, सुपर नेचुरल लाइफ, रेजरेक्सन लाइफभित्र नि परमेश्वर लानुहुन्छ। ट्रस्ट गड, तपाईँले भरोसा गर्नुहोस्। यो 50 चाहिँ नि भरोसाभित्र परमेश्वरले बोलाउनु हुँदैछ। This is a prophetic message for you. परमेश्वरले ट्रस्टभित्र बोलाउनु हुँदैछ। म तपाईँलाई एउटा टेस्टिमोनी भन्न चाहन्छु। निकै अगाडि एउटा व्यक्तिले मलाई, he's in the works in the Middle East, मलाई कन्ट्याक्ट गरेको थियो। अनि I think 6 मन्थको स्यालेरी उहाँको भएको थियो कि I think 6 months something like that. अनि मे 27 चाहिँ के थियो भने चाहिँ नि उहाँ मिडल इस्टबाट घर फर्किने टिकट गरिसक्यो। कति ट्राई गरेको, 6 मन्थको लागि स्यालेरी भएको छैन नि त, होइन? अनि मे 27मा चाहिँ यस रिटर्न। हामीले प्रेयर गऱ्यौँ। अनि परमेश्वरले मलाई के भन्नु भने नि, परमेश्वर त्यो स्यालेरी रिलिज गरिसकेको छ। मे 26, सरी, मे होइन, अप्रेल, ओके, फरगिभ मी, मैले मे भनेको छु, अप्रेल 27मा फर्किनु पर्ने। अप्रेल 26मा चाहिँ उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। अनि उहाँले मलाई के भन्नुभयो भने नि, उसको स्यालेरी रिलिज भयो। 6 मन्थको स्यालेरी मे 26मा, ओके, वान डे बिफोर त्यो फ्लाइटमा उड्नुभन्दा एक दिन अगाडि नै the salary was released. Supernatural trust, supernatural provision, supernatural divine intervention अनि मिराकलको नि 50 चाहिँ त्यसले देखाउँछ। अनि त्यो कुराभित्र तपाईँ पस्नुहुँदैछ आजको दिन। बिलिभ, विश्वास गर्नुहोस्। अनि यो कार्यहरू परमेश्वर तपाईँको जीवनमा, तपाईँको परिवारको निम्ति पनि गर्नुहुन्छ। This is the prophetic word. अर्को कुरा चाहिँ के छ भने, I think जुब्लीको नि this is one of the most fascinating, एउटा यस्तो भयङ्कर एउटा कुरा चाहिँ के छ भने, 50औँ वर्षमा चाहिँ नि इजरायलीको कन्टेक्समा हो यो, हरेक इजरायली स्लेभ, जस्तै त्यो जमानामा चाहिँ त्यो स्लेभरी, अनि तैँले दासहरू किन्नु पाउनुहुन्थ्यो, दासहरू किन्नु पाउँथ्यो नि त। अनि कति वर्ष काम गरिसकेर यदि दासलाई अब जान दिने समयमा आउँदै गर्दा चाहिँ 50 इयरमा दासहरूलाई they had the free will. So 50th इयरले जुब्लीमा चाहिँ नि हरेक इजरायली दासहरूलाई चाहिँ नि they had to receive freedom, they receive liberty. उनीहरूले छुटकारा पाउँथे। अनि उनीहरूलाई नि त्यो घर परिवारले नि जसको अन्डरमा उनीहरू काम गरिरहेको छ नि जानु दिनु पर्थ्यो। They were free. एउटा नि उनीहरू त्यहाँदेखि त दास हुँदैन, they were free. उनीहरूलाई स्वतन्त्रता दिनु पर्दथ्यो। सो त्यो दिन चाहिँ के हुन्थ्यो भने नि 50औँ वर्षमा चाहिँ नि दास अनि दासीहरू नि उनीहरू आफ्नो घर फर्किन्थे। They were free. 50, आज पेन्टिकोस्टमा it is a time and a season for freedom. तपाईँ आज बन्डेजमा हुनुहुन्छ होला, एडिक्सनमा हुनुहुन्छ होला, you know, it doesn't matter तपाईँ कस्तो खालको स्ट्रङ होल्डले तपाईँलाई होल्ड गरेर राखेको छ, वर्षौँ भयो त्यो कुराहरू पक्रेको छ भनेदेखि नि पेन्टिकस्ट, जुबिली, 50 चाहिँ त्यो टाइम हो when every bondage can be broken. Whom the Son sets free is free indeed. Where the Spirit of the Lord is, there is liberty. तपाईँको जीवनमा परमेश्वरले लिबर्टीलाई, स्वतन्त्रतालाई, छुटकारालाई, फ्रिडमलाई ल्याउनुहुन्छ। 50 is a season for freedom. अनि यदि त्यो दासले त्यति बेला भन्थ्यो, अझ ब्युटिफुल पिक्चर होइन, म तपाईँलाई प्रेम गर्छु, त्यस्तै भाषा चलाएको छ पुरानो नियममा। म तपाईँलाई प्रेम गर्छु, तपाईँको परमेश्वरलाई म प्रेम गर्छु, I love you भनेको छ, साह्रै माया गर्छु म तपाईँलाई जान चाहन्न, तपाईँसँग म काम गर्न चाहन्छु अनि I wanna dedicate my life भन्दा चाहिँ नि के गर्नु पर्थ्यो भन्नुहोस् त? त्यहाँ सेरमा आउँथ्यो, सुन्नुहोस् है, अनि उनीहरू करारमा आउनु पर्थ्यो, कभनेन्टमा आउँथ्यो। अनि त्यहाँदेखि उता चाहिँ नि त्यो दास चाहिँ बन्ड सर्भेन्ट हुन्थ्यो, र करारमा आएको नि दास अनि दासी हुन्थ्यो। पाउलले नि जब जब उसको पत्र लेखेको छ, पाउलले के भनेको छ भने I'm bond servant of Christ, म चाहिँ परमेश्वरको बन्ड सर्भेन्ट। त्यो भनेको चाहिँ परमेश्वरले बोलाएर मात्रै गएको होइन, प्रभुले गर भनेर गर्नुपर्छ भनेको होइन। पाउलले के भन्दैछ भन्नुहोस् त? म जानी जानी मेरो फ्री will, मेरो इच्छाले नि प्रभुलाई मैले सर्भ गरेँ, मेरो इच्छालाई सरेन्डर गरेर, मलाई फ्रिडम छ निस्किने, तर म प्रभुलाई जीवन दिन चाहन्छु, बन्ड सर्भेन्ट। तर बन्ड सर्भेन्ट चाहिँ नि इटर्नल कभनेन्ट थियो। बन्ड सर्भेन्ट भइसकेपछि चाहिँ नि नेक्स्ट जुब्लीमा नि सुन्नुहोस् त, उसले फ्रिडम पाउनु पाउँथेन, सधैँको निम्ति नि he was bond. तर ब्युटिफुल कुरा चाहिँ के छ भने नर्मल स्लेभ्सको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि 50 Jubilee was a time of their liberty, release, अनि उनीहरू घर फर्किनु पाउँथ्यो। परमेश्वर तपाईँ धेरैजनालाई रिलिज गर्नुहुन्छ आजको दिन, तपाईँ धेरैजनालाई रिलिज गर्नुहुन्छ। बिलिभ, विश्वास गर्नुहोस्, परमेश्वर यो कार्य तपाईँको जीवन गर्नुहुन्छ। अर्को कुरा चाहिँ के छ भने this is I think सबसे रेडिकल भनौँ न वर्डै चलाउनु भनेदेखि चाहिँ नि यो छ। त्यो चाहिँ के छ भने इकोनोमिक पोलिसीमा चाहिँ I think ancient वर्ल्डमा चाहिँ इभन सेकुलर हिस्टोरिकल स्टडी गर्ने मान्छेले के भन्छ भने यो चाहिँ नि this is the most radical, like economic policy हेर्दै गर्दा चाहिँ नि यत्तिको भयङ्कर चाहिँ नि अचम्मको भनौँ चाहिँ निर्णय चाहिँ कुनै अरू कल्चरले लिन्थेन इजरायलीहरूलाई पनि परमेश्वरले भन्नु आयो। त्यो चाहिँ के छ भने 50औँ वर्षमा चाहिँ नि ल्यान्डदेखि लिएर सबै कुरा नि रिसेट हुन्थ्यो। त्यो भनेको चाहिँ कस्तो भनेदेखि नि यदि इजरायलले नि कसैकोबाट कुनै परिवारकोबाट ल्यान्डहरू किनेको छ नभए घरलाई मोर्टगेज गरेको छ, मोर्टगेज भनेको चाहिँ त्यो घरलाई जिम्मा दिएर त्यसको घरको भ्याल्यु अनुसार लोन लिएको छ, अनि त्यो घरलाई चाहिँ यो दिनुपर्छ न, मोर्टगेज दिनुपर्छ। नभए कसैले नि तपाईँले लोन तिर्नु नसकेर तपाईँले घरलाई जिम्मा दिनुभएको थियो, लोन लिनुभएको थियो, हरेक महिना पैसा तिर्नु हुँदै थियो, तर तपाईँले लोन तिर्नु सक्नु भएन, अनि कति महिना नतिर्दा चाहिँ ब्याङ्कले नभए जसलाई पनि तपाईँले लोन दिनुभएको छ तपाईँको एसेटलाई त्यसले सिज गर्छ नि त। तपाईँको घर सिज भएको थियो भने पनि 50औँ वर्षमा चाहिँ नि सबै कुरा रिसेट हुन्छ, फर्काइदिनु पर्थ्यो। सो इजरायलमा चाहिँ नि nobody actually own the land, कसले पनि नि ल्यान्ड चाहिँ एक्चुअली आफ्नो बनाउनु सक्दैन। परिवारको जुन चाहिँ ल्यान्ड छ नि सधैँको सधैँको निम्ति एक तरिकाले हेर्नुहुन्छ भने परिवारकै हुन्थ्यो। त्यो परिवारले बेच्यो भने पनि, मोर्टगेजमा हाल्यो भने पनि, त्यो परिवारले के गर्यो भने थुप्रो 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 मान्छेको हातबाट एउटा अर्कोलाई बेच्यो, अर्कोलाई अर्को भने पनि नि 50औँ वर्षमा चाहिँ नि फेरि फर्केर एभ्रिथिङ रिसेट्स, फेरि फर्केर उसकै हातमा आउनुपर्छ। बुझ्नुहुँदैछ नि? त्यसले गर्दा कसैले पनि so nobody can actually buy land, land ownership गर्यो भने पनि लाइक भर्चुअली तपाईँले ओनरसिप गर्नु पाउनुहुन्न। किनभने कल्पना गर्नुहोस्, मेरो साइडमा यहाँनिर साइज भाइ छ, उसले मलाई ल्यान्ड बेच्यो अरे, नभए उसकोबाट मैले ल्यान्ड ओनरसिप उसले लग्यो भने पनि 50औँ वर्षमा जुब्लीमा चाहिँ मैले त्यो फर्काइदिनुपर्छ। ओके, जस्तै साहिलले मेरोबाट लोन लिएको थियो अरे नि त, अनि ग्यारेन्टी चाहिँ उसको घर थियो अरे, मेरोमा ल्यान्ड छ यस्तो छ, मैले तिर्नु सकेन भने यो तपाईँको भनेको थिएँ, उसले तिर्नु सकेन भने डल्लै मैले उसको मेरो बनाएँ भने पनि, कब्जा गरेँ भने पनि 50औँ वर्षमा फेरि सबै फर्काइदिनुपर्छ। अन्त त अलिक इन्जस्टिस भयो त, उसले तिर्नु सकेन त, अन्त खै त्यो पैसा चाहिँ भन्नुहुन्छ भनेदेखि नि it had to be forgiven, everything नि रिसेट हुनुपर्थ्यो, सबै कुरा नि फर्काइनु पर्थ्यो। सुन्नुहोस् है, सबै कुरा नि फर्काइनु पर्थ्यो। म तपाईँलाई एउटा पावरफुल एउटा कुरा के भन्न चाहन्छु भनेदेखि नि हामी 50मा छौँ, जुब्ली र पेन्टिकस्ट चाहिँ नि त्यो टाइम हो जब परमेश्वर सबै कुरा फर्काइदिनुहुन्छ, सबै कुरा रिसेट गरिदिनुहुन्छ। धेरैजना म्यारेजहरू सुन्नुहोस् है त, तपाईँ डिभोर्सको त्यो ठाउँ पुग्नु भएको होला। 50 चाहिँ नि सुन्नुहोस्, परमेश्वरले यस्तो खालको अनुग्रह तपाईँको जीवनमा रिलिज गर्नुहुन्छ जब तपाईँले आफ्नो लभ लाइफलाई रिसेट गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ डिभोर्स गरेर छुट्टिनु भनेको होइन, जहाँनिर बाटो बिराउनु भयो परमेश्वर तपाईँलाई ग्रेस रिलिज गर्नुहुन्छ, त्यो फर्केर जान सक्नुहुन्छ। प्रभुले जबरजस्ती लानुहुन्न, but you have the grace if you want to do it. Reset.
रिसेट। तपाईँ धेरैजना लाइफमा रिसेट चाहिएको छ, करियरमा रिसेट चाहिएको छ, सेवकाईमा रिसेट चाहिएको छ। This is the moment, this is the time. यो त त्यो सिजन हो जब तपाईँले नि तपाईँको जीवनलाई रिसेट गर्न सक्नुहुन्छ। सबै कुरा माफ हुन्छ। कस्तो पावरफुल कुरा छ, एभ्रिथिङ रिसेट। सो 50ले के देखाउँछ भन्नुहोस् त? रेस्ट, ल्यान्ड रेस्टमा बस्थ्यो, प्रभुलाई फुल्ली ट्रस्ट गर्ने कुराहरू, सुपरनेचुरल प्रोभिजन, स्लेभ्स फ्री हुने, फ्रिडम, लिबर्टी, इनहेरिटेन्स रेस्टोर हुने। तर गुमाउनु भएको सबै उत्तराधिकार नि परमेश्वरले फर्काइदिनु हुँदैछ आज सबै उत्तराधिकार। आज नि हामी क्रिस्चियन भइकन हाम्रो उत्तराधिकारमा धेरै मुनि जिउँछौँ, तर नि सेन्ट्सहरूको, हाम्रो सन्तहरूको उत्तराधिकार भनेको चाहिँ पल यति भयङ्कर छ। शैतानले चोरेको छ, लुटेको छ, नाश गर्न आएको छ। तर 50मा याद गर्नुहोस्, जब पवित्र आत्माको अभिषेकमा नि पवित्र आत्माको बप्तिस्मा पाइकन हामी त्यसलाई धारण गर्नु सुरु गर्छौँ, our inheritance परमेश्वरले आज नि हाम्रो जीवनमा फर्काइदिनु हुँदैछ। अनि फाइनल मेरो तपाईँलाई रेभलेसन भन्न चाहन्छु, and this is the revelation जुन चाहिँ प्रकाशमा चाहिँ तर च्यापै पक्रेर नि यसको आधारमा नि तपाईँको निम्ति म प्रार्थना गर्न चाहन्छु बिफोर we leave. त्यो चाहिँ के छ भन्नुहोस् त? तर थाहा छ कि छैन? अरू तपाईँलाई थाहा छ, तपाईँ जिजसको बाइबल, जिजसको स्टडी गर्नुभएको हो भनेदेखि चाहिँ बाइबलमा you know it. Luke chapter 4 verse 21. Okay, मसँग पढ्नु त लुका 4:21। येशू प्रभु मन्दिरमा जानुभएको छ। मेबी मन्दिर होइन, I think this is a synagogue, not temple, synagogue. सिनेगगमा जानुभएको छ। अनि येशू उनी कसरी नि त्यो दिनको नि रिडिङ हुन्छ नि, अरूले पनि पढ्नु पाउँदो रहेछ। यति बेसी स्क्रिप्चर्सहरू छ, तर त्यो दिन नि त्यहाँको फेरोसी, त्यहाँको जो पनि लिडर छ सिनेगगको हेडले यशैया 7:61, 61लाई टिपेको छ क्या त, अनि प्रभुको हातमा दिएको छ। अनि प्रभुले त्यसलाई पढ्नु भएको छ, अनि प्रभुले यसो भन्नुभएको छ, Verse 17, and the scroll of Isaiah the prophet was handed to him. So यीशुले जानी जानी खोजेको होइन, त्यो दिन यीशु त्यहाँ हुनुहुन्थ्यो, लु पढ्नु भनेर यीशुले दियो, तर कुनै कसरी नि त्यो स्क्रिप्चर चाहिँ आइजाया 61 रहेछ अरे त, यो पनि प्रभुको हातमा छ कुनै कसरी चाहिँ। And he unrolled the scroll, Jesus unrolled the scroll and found the place where it is written, "The Spirit of the Lord God is upon me, because he has anointed me to bring good news to the poor. He has sent me to proclaim release to the captives and recovery of the sight of the blind, to set free," हेर्नुहोस् त, freedom कुरा आउँदैछ, "those who are oppressed, to proclaim the favorable year of the Lord." अनि प्रभुले के गर्नुभयो यति पढिसक्नु भएर? And he rolled up the scroll and gave it back to the attendant. Okay, परमेश्वरले फेरि स्क्रोल डल्लो बन्द गरेर फर्काइदिनु भयो अरे। And sat down. And the eyes of all the people in the synagogue were intently directed at him. अनि यसो सट्टै बस्नुभयो अरे। तर सबै सिनेगगमा भएको मानिसहरूको ध्यान अनि आँखा चाहिँ कहाँ थियो भन्नुहोस् त? येशूमाथि थिए। सबैजना मसँग भन्नुहोस् त, लु घर घरमा हेर्नु भयो होला, गाडीमा हुनुहुन्छ होला, सबैजनाको आँखा, मन, ध्यान कहाँ थियो अरे भन्नुहोस् त? येशूमाथि अरे। Now he began to say to them, अनि येशूले भन्नुभयो अरे, verse 21, ready? सुन्नुहोस् है, 21मा, "Today this scripture has been fulfilled in your hearing." यो वचन चाहिँ नि तपाईँहरूको सुन्नाइमा पुरा भएको छ भन्नुभयो प्रभुले। एकदमै यो पढ्नु बित्तिकै अरू के गर्यो रहस्य नै खोल्नु पर्दैन, एकदमै पावरफुल बाइबल भर्सै छ यो। तर तपाईँलाई एउटा कुरा थाहा छ, Jubilee, the Jubilee year, the 50th year, 50औँ वर्ष जुब्ली इयरको अर्को नि नाम के हो भन्नुहोस् त? जस्तै रोस हसाना छ नि त, रोस हसानाको अर्को नाम के हो भन्नुहोस् त? The Feast of the Trumpet. त्यस्तै नि जुब्लीको नि अर्को नाम चाहिँ के छ भन्नुहोस् त? The favorable year of the Lord. जुब्लीलाई चाहिँ नि परमेश्वरको नि कृपाको दिन पनि भन्छ, परमेश्वरको अनुग्रहको दिन पनि भन्छ, the favorable year of the Lord. प्रभुले लिटरली यसरी पढ्नु हो भनेदेखि चाहिँ नि प्रभुले सिनेगगमा उभिएर यसरी के भन्नुहुँदै थियो भन्नुहोस् त? आज यो वचन तिमीहरू अगाडि पुरा भएको छ। यीशुले के भन्नुहुँदै थियो? The favorable year of the Lord, Jubilee आज पुरा भएको छ। अर्को तरिकामा भन्नु भने प्रभुले भन्नुहुँदै थियो, जुब्ली चाहिँ म हो। Jesus is the 50. Jesus is the Pentecost. Jesus is the Jubilee. प्रभुले के भन्दैछ भने त, यो दुईटा एपिसोडमा थुप्रो कुरा हामीले हेऱ्यौँ। यो अरे, यो वर्ष यो अरे, यो अरे, यसले फ्रिडम अरे, यसले यो अरे, यहाँ 50 अरे, 120 अरे, प्रभुको आगमन अरे, सबै कुरा हामीले हेऱ्यौँ नि। प्रभुले के भन्नुहुँदैछ? त्यसको डल्लै फुलफिलमेन्ट चाहिँ नि म एउटा व्यक्ति हो। ईश्वरले के भन्नुभयो अरे? यो सबै कुरा चाहिँ आज पुरा भएको छ। म तपाईँलाई आज पावरफुल कुरा भन्न चाहन्छु। यो सबै कुरा हामीले दुईवटा एपिसोडमा अरू अहिले तपाईँले जति पनि सुन्नुभयो भने के हेरेको छौँ नि, कहाँ पुरा हुन्छ भन्नुहोस् त? इन जिजस। येशूभित्र स्वतन्त्रता छ। येशूभित्र नि रिसेटको एबिलिटी छ। एभ्रिथिङ, सुपरनेचुरल प्रोभिजन। येशू प्रभु चाहिँ नि हाम्रो जुब्ली हुनुहुन्छ। येशू प्रभु चाहिँ नि को हुनुहुन्छ भन्नुहोस् त? हाम्रो 50 हुनुहुन्छ। Jesus is our 50. आज तपाईँले नि उहाँ येशूलाई जीवन दिनुभयो। We lay hold of Jesus. हामी उहाँलाई खोज्यौँ, उहाँलाई पुकारा गऱ्यौँ, उहाँलाई पक्र्यौँ and we receive the blessing from God. म तपाईँलाई आज पावरफुल कुरा भन्दैछु। सबै कुरा बाइबलमा के लेखेको छ भने येशू ख्रीष्टमा यस अनि आमेन अरे। त्यसले गर्दा सबै कुरा आज मैले जे पनि बोलेको छु, if you receive in Jesus, तपाईँको निम्ति त्यो प्रतिज्ञा यस अनि आमेन निश्चय नै हुनेछ। फाइनली, फाइनल कुरा के छ भन्नुहोस् त? अलि इन्ट्रेस्टिङ एउटा फ्याक्ट म तपाईँलाई दिन्छु जानुभन्दा अगाडि, before I pray for you. के भन्नुहोस् त? तपाईँले लेभिटिकस 25 भर्स 9 मा हेर्नुहुन्छ भने त्यहाँनिर एउटा कुरा देख्नुहुन्छ। जुब्ली इयर चाहिँ नि यो जिउसको क्यालेन्डरमा दुईवटा न्यु इयर छ नि त। एउटा चाहिँ निसान, पहिलो निसान हो नि त। पहिलो निसानदेखि लिएर you just count पासओभरको टाइम भनौँ न, पहिलो निसान छ। निसान चाहिँ पहिलो महिना हो नि त। अनि अर्को चाहिँ खास न्यु इयर चाहिँ के छ भने it is Rosh Hashanah. Okay, maybe September, November, October कहिलेतिर पर्छ होला, योपालि सेप्टेम्बरतिर पर्छ होला। रोस हसाना, रोस हसाना चाहिँ it's a Hebrew New Year. 5786 मा छौँ, योपालिको रोस हसानामा 5787 मा पुग्छ हामी। तर जुब्ली 50औँ वर्ष जुब्ली इयर चाहिँ नि न त निसान न त रोस हसानामा डिक्लेयर हुन्छ। रोस हसानामा 5787 अब क्रस पुगेर जुब्ली इयरै बस्यो भने पनि जुब्ली इयरको लागि प्रिपरेसन चाहिँ हुन्छ, तर घोषणा गरिँदैन। खास बिब्लिकली लेवी नि 25को 9 अनुसार नि जुब्ली इयर चाहिँ कहिले सुरु हुन्छ भन्नुहोस् त? कहिले भन्नुहोस् त? After the Day of Atonement, नभए एटोनमेन्टको दिनमा रोस हसाना हुन्छ, सेलिब्रेसन हुन्छ नयाँ वर्षको, तर जुब्ली सुरु भएको छैन। The Day of Atonement, the most holy day of the year. एटोनमेन्टमा चाहिँ के भन्नुहोस् त? Jesus is our atonement. एटोनमेन्टमा मान्छेले पश्चाताप गर्छ, आफ्नो जीवन प्रभुसँग फेरि पनि सम्बन्धमा राख्छ। एटोनमेन्ट भनेको चाहिँ नि एउटा बलिदानमा सबै कुरा नि तपाईँले पाउनुहुन्छ। जब त्यो कुराले इजरायलले ग्रहण गर्छ नि, त्यहाँदेखि मात्रै नि जुब्ली डिक्लेयर हुन्छ। यसले के, यहाँ अब यही यहुदीहरूले येशूलाई त मान्दैन, तर यहाँबाट हामी के बुझ्न सक्छौँ भने नि, एटोनमेन्ट भइसकेर मात्रै, तपाईँको लागि क्रुसमा मूल्य तिरिसकेर मात्र नि जुब्ली सुरु हुन्छ। कति पावरफुल कुरा छ। तर यो प्याटर्न्सहरू, प्रोफेटिक प्याटर्न भन्छु म, बिब्लिकल म्याथमेटिक्स हेर्नुहुन्छ भनेदेखि नि सिद्ध यति साह्रो पर्फेक्ट छ। अनि यो सबै कुराले नि एउटै कुरा बताउँदैछ, येशू जुब्ली हुनुहुन्छ। अनि आज 50मा यो सबै कुराको आशिष, यो सबै कुरा परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ। ग्रहण गर्नुहोस् यो कुरालाई। Receive in the name of Jesus. आउनुहोस्, प्रार्थना गरौँ। ओ पवित्र आत्मा, आज सुन्दै गरेको अन्तिम समय बस्दै गरेको यो व्यक्तिको निम्ति प्रार्थना गर्दैछु। Lord, let them receive the blessing of the 50. तपाईँ नै हाम्रो जुब्ली हुनुहुन्छ, तपाईँ नै हाम्रो पेन्टिकोस्ट हुनुहुन्छ, तपाईँ नै हाम्रो प्रभु पूर्णता हुनुहुन्छ। अनि येशू, Jesus Christ, we call upon your name. तपाईँलाई हामी रिसिभ गर्दैछौँ, तपाईँलाई हामी स्वागत गर्दैछौँ। अहिले नै प्रभु, तपाईँको हात अगाडि गरिकन पवित्र आत्माको बप्तिस्माले, with the blessing of the Holy Spirit, पवित्र आत्माले आज सुन्दै गरेको हरेकलाई भरिदिनुहोस्। Fill them with the Holy Spirit, Lord. अनि हरेक कुरा प्रमिस, यो वचन सुन्दै गरेको जसले पनि बिलिभ गरेको छ, आमेन भनेको छ, यस भनेको छ, उनीहरूको जीवनमा तपाईँ जुब्ली हुनुहुन्छ, तपाईँ 50 हुनुहुन्छ, तपाईँ पेन्टिकोस्ट हुनुहुन्छ। पुरा गरिदिनुहोस् अनि पुरा भएको होस् येशू ख्रीष्टको नाममा। Be blessed and receive the blessing of the Pentecost, blessings of the 50 in the name of Jesus. Thank you. धन्यवाद येशू। ओ, इल्युमिनेसन, नयाँ लाइट, रिसेट आउँदैछ, सुपरनेचुरल प्रोभिजन आउँदैछ, फ्रिडम तपाईँको जीवनमा आउँदैछ। ओ, favor of the year of the Lord तपाईँको जीवनमा पुरा हुँदैछ। येशू तपाईँको निम्ति जुब्ली बनिसक्नु भएको छ। ब्लेसिङ्स, ब्लेसिङ्स, ब्लेसिङ्स तपाईँको जीवनमा नि यो वर्ष आउँदैछ। हामी अन्तिमको अन्तिम दिनमा बाँचिरहेको छौँ, तर परमेश्वरले तपाईँलाई बढाउँदै हुनुहुन्छ, तन्काउँदै हुनुहुन्छ। And God is giving you supernatural love and increase right now in the name of Jesus. त्यो कुरा तपाईँको जीवनमा, तपाईँको परिवार, तपाईँको कोठामा बग्नु सुरु भएको होस्। Thank you, Jesus. धन्यवाद येशू। धन्यवाद यो समयको निम्ति, यो प्रकाशको निम्ति। धन्यवाद तपाईँ हाम्रो निम्ति जुब्ली बनिदिनु भएको निम्ति।
धन्यवाद। येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन अनि आमेन। म विश्वास गर्छु तपाईँ ब्लेसेड हुनुभएको छ। अनि जुब्लीको प्रकाश यहाँ सकिँदैन, तर I believe यो सिजनको निम्ति, यो समयको निम्ति यति काफी छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, यो टिचिङ्सलाई बारम्बार सुन्नुहोस्, तपाईँको फ्रेन्ड्स, तपाईँको साथीहरूलाई यो टिचिङ्सहरू पठाउनुहोस् and bless them also. अनि तपाईँको जीवनमा परमेश्वरले मिराकल्सहरू गर्नुभएको छ। यो टिचिङ्स ब्लेस्ड हुनुभएको छ भने you can write to us. नभए तपाईँ कमेन्टमा गएर तपाईँको टेस्टिमोनिजहरू डेफिनेटली सेयर गर्नुहोस्। हामी पनि उत्साहित हुनेछौँ। परमेश्वरले स्वर्गमा जो चिन्ह दिनुभएको छ, जो चाहिँ ऋतुलाई हामीले हेरेका छौँ, त्यसको सिजनको इन्टरप्रिटेसन र अन्डरस्ट्यान्डिङ मैले तपाईँलाई दिएको छु। म विश्वास गर्छु यसले तपाईँलाई आशिष भएको छ। फेरि पनि हामी अर्को प्रोफेटिक पर्सपेक्टिभमा, जब परमेश्वरले स्वर्गहरूमा अर्को चिन्ह दिनुहुन्छ, when another signs appear, त्यसको इन्टरप्रिटेसन, त्यसको अन्डरस्ट्यान्डिङ, ऋतुको बुझाइ आउनुहोस् लिकन म तपाईँको अगाडि आउनेछु। प्रभुले तपाईँलाई धेरै आशिष दियो। जय मसीह।